नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। जनस्वास्थ्यलाई हानि गर्ने विषादीको प्रयोग नेपालमा वर्षेनी बढ्दो छ। खाद्यान्न र तरकारीमा अनियन्त्रित रूपमा प्रयोग हुने विषादीको परिणाम घटाउँदै लैजाने भन्दै सरकारले ठूलो लगानीमा विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। तर वर्षेनी विषादीको आयात दर र प्रयोग दर बढ्दै जानुले विषादी नियन्त्रण गर्ने कार्यक्रम प्रभावकारी नभएको देखिन्छ। हुन त एसियामै तरकारी र खाद्यान्नमा कम विषादी प्रयोग गर्ने राष्ट्र मध्येमा पर्छ नेपाल। तर नेपालका किसानले थोरै मात्र प्रयोग गर्ने विषादीको पनि सही व्यवस्थापन गर्न नजान्दा नेपाली उपभोक्ता विषादीयुक्त खाद्यान्न खान बाध्य छन्। यस्ता विषादीयुक्त खाद्यान्न र तरकारीको नियमित उपभोगले क्यान्सर, ट्युमर जस्ता दीर्घकालीन रोग लाग्ने सम्भावना हुन्छ। नेपालमा बढ्दो विषादीको प्रयोगलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? जैविक विषादी प्रयोगलाई कृषकलाई कसरी प्रयोग गर्नलाई कृषकलाई कसरी प्रोत्साहित गर्न सकिएला? आज यही विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ बाली संरक्षण निर्देशनालयका निर्देशक डिल्लीराम शर्मा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आजको तुलनामा जस्तो अहिले अलिकति जनचेतना फैलिएको स्थिति छ, हामीले विषादी रहित खाद्यान्न खानुपर्छ भनेर कृषकहरूमा पनि केही हदसम्म यो जनचेतना छ।
हजुर,
हामीले अहिले तत्काल उपभोग गरिरहेको खाद्यान्न, विशेष गरी तरकारी, हरियो तरकारीहरू चाहिँ कतिको विषादी रहित छन्, कतिको स्वास्थ्यवर्धक छन्?
धन्यवाद। अब विषादी तरकारी या फलफुलमा कति छ भन्ने जान्नको लागि लेबोरेटरी टेस्टै गर्नुपर्छ हामीले। त्यत्तिकै देखेर हेरेर हामीले चिन्न पनि सक्दैनौँ, जान्न पनि सक्दैनौँ। र लेबोरेटरी टेस्ट अहिलेसम्म नभएको कारणले गर्दा पनि हामीलाई समस्या परेको थियो। त्यसैले विगत 2.5 वर्ष अगाडि बाली संरक्षण निर्देशनालयको पहलमा हामीले कालीमाटीमा एउटा विषादीको अवशेष चेक जाँच गर्ने लेबोरेटरी स्थापना गऱ्यौँ। त्यसपछि हामीलाई के जानकारी भयो भने कस्ता कस्ता तरकारीमा कति मात्रामा विषादीहरू भएर आउँदो रहेछन् भन्ने कुरो जानकारी भयो। र सुरुको चाहिँ हामीले पहिलो वर्षमा जब हामीले लेबोरेटरी स्थापना गऱ्यौँ त्यो वर्षमा के भयो भने अब कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हामीले जिल्ला कृषि विकास कार्यालय मार्फत धेरै चाहिँ चेतनाका कार्यक्रम सञ्चालन गरे पनि त्यो लेबोरेटरी स्थापना भएपछि मिडियाबाट, विशेष गरेर मिडियाबाट चाहिँ यति धेरै राम्रो चेतनाको कार्यक्रम भयो र गाउँ गाउँमा त्यो सन्देश पुग्यो कि विषादी भनेको विष हो, औषधि होइन भन्ने कुरा। र त्यति बेलाको चेक जाँचमा चाहिँ अधिक मात्रामा विषादी पाइएको थियो तरकारीहरूमा। त्यसपछि चेतना अभिवृद्धि हुँदै गयो, हामीले पनि धेरै काम गऱ्यौँ।
तर तपाईँले भन्नुभयो नि जुन एउटा कालीमाटीमा छ यो अन्वेषण केन्द्र स्थापना गरिएको, यो कालीमाटीकोले देशैभरको अवस्थालाई जनरलाइज गर्न त मिल्दैन नि।
हजुर, राम्रो कुरा गर्नुभयो। हामीले त्यही भएर हामीले अहिले 6वटा ठाउँमा स्थापना गरिसक्यौँ, कालीमाटी बाहेक काम सुरु भइसक्यो।
काम सुरु भइसकेको छ।
हामीले चाहिँ झापाको बिर्ता मोडमा हामीले सुरु गरी स्थापना गरिसक्यौँ, लालबन्दीमा सर्लाहीको, हजुरको पोखरामा, बुटोलमा, नेपालगञ्जमा, धनगढीमा सुरु भइसक्यो। त्यहाँनिर हामीले स्थापना गरिसक्यौँ। त्यो स्थापना हुनुको कारण के भनेपछि यो कालीमाटीको चाहिँ सफलतापछि हो कि यसले यो के सफलता भयो भनेपछि राम्रो मोनिटरिङ भयो विषादीलाई व्यवस्थापन गर्नको लागि र विशेष गरेर विषादीको तरकारीमा र फलफुलमा जुन अवशेष हुन्छ तरकारीको त्यसलाई घटाउने हाम्रो उद्देश्य हो। त्यसलाई कसरी घटाउन सकिन्छ, किनभने अवशेष तरकारीमा र फलफुलमा हुने अवशेष जुन छ त्यो अवशेषले चाहिँ मानिसको शरीरलाई चाहिँ नकारात्मक असर पार्छ। अघि नै यहाँले भनिसक्नु क्यान्सर जस्तो रोगहरू लाग्न सक्छ र त्यो तपाईँ हामी सबैले प्रयोग गर्छौँ, उपभोग गर्छौँ।
त्यसो भए हामी भन्न सक्छौँ पहिलेको तुलनामा हामी अलि विषादी कम प्रयोग भएका खाद्यान्न खाइरहेका छौँ।
त्योहरू एकदमै सही कुरा गर्नुभयो। कम प्रयोग भएको भन्दा पनि हामीले यसरी बुझौँ, विषादीको चाहिँ अवशेष कम भएको, प्रयोग कम भएको चाहिँ हामीले नबुझौँ यसरी, किनभने अवशेष कम भएको, अवशेष कम कसरी भयो भनेपछि मुख्य कुरो अवशेष कसरी रहन्छ भने दुई तिनवटा कुराहरू हुन्छन्।
अवशेष कम भएको कसरी, त्यो चाहिँ कसरी भयो?
एउटा के छ भने हामीले नजानिकन जुन पाए त्यो विषादी चाहिँ हामीले प्रयोग गर्ने, अर्थात् हेजार्डस विषादीहरू, घातक विषादीहरू प्रयोग गर्दा र त्यसको डोज चाहिँ बढी प्रयोग गर्दा एउटा कारण हुनसक्छ। दोस्रो मुख्य कारण के भनेपछि विषादी प्रयोग गरिसकेपछि कुनै पनि बालीमा त्यसको एउटा चाहिँ वेटिङ पिरियड हुन्छ, पर्खनु पर्ने समय। त्यो पर्खनु पर्ने समय पर्खेर मात्रै हामीले त्यसलाई बजारमा ल्याउनुपर्छ, खानुपर्छ, उपभोग गर्नुपर्छ। र त्यो पर्खनु पर्ने समयमा नपर्खिकन हामीले पहिले नै हामीले त्यसलाई टिपेर खायौँ भने त्यसमा अवशेष बढी हुन्छ। र यही कुरो चाहिँ हजुरको मिडियाबाट कालीमाटीमा हाम्रो चाहिँ विषादी अवशेष विश्लेषण प्रयोगशाला स्थापना गरेपछि मिडियाबाट चाहिँ कृषक कहाँ पुग्यो र अहिले धेरै कृषक दाजुभाइ दिदीबहिनीहरूले यो पर्खनु पर्ने समयलाई पर्खिने र जुन पाए त्यो विषादी प्रयोग नगर्ने र सही डोजमा प्रयोग गर्नेमा चाहिँ बढी चाहिँ उहाँ चाहिँ लाग्नुभएको छ। त्यसैले मैले के भन्न चाहन्छु भने अवशेष चाहिँ कम भएको छ र हामीले पनि खोजेको त्यही हो।
प्रयोगको कुरा गर्नुपर्दाखेरि विषादीको प्रयोग कृषकहरूले घटाएका छन् प्रयोग गर्न वा कसो आयात दर हेर्ने हो भने त र यो बजारको अवस्था हेर्ने हो भने त बढ्दो छ।
हजुर, अब म हजुर होइन बढेको छ होइन, अब म यसलाई हजुरलाई म डाटा नै दिन्छु। परार साल चाहिँ हामीले 450 मेट्रिक टन विषादी आयात गरेको थियौँ नेपालमा। गत साल हामीले 550 मेट्रिक टन विषादी आयात गरेका छौँ। आजभन्दा 19 वर्ष अगाडि हामीले 50 मेट्रिक टन मात्र विषादी आयात गर्थ्यौँ 1997मा है। अब आयात त हाम्रो बढेको छ, बढ्नु पनि पर्छ। विषादी भनेको एउटा चाहिँ कृषकको लागि, कृषिकर्मीको लागि एउटा तत्त्व पनि हो। तर हाम्रो के छ भनाइ भनेपछि विषादीलाई सही तरिकाले प्रयोग गरौँ। अब हेर्नुहोस्, म यहाँलाई उदाहरण दिन्छु एउटा। दक्षिण कोरियामा 16.5 किलो प्रयोग गर्नुहुन्छ उहाँको किसानले एक हेक्टरमा, हामी 396 ग्राम प्रयोग गर्छौँ। तर दक्षिण कोरियामा यो समस्या छैन जुन समस्या हामीका छ, किनभने त्यहाँ कृषकले बुझेका छन्। त्यहाँ उहाँहरूले सही तरिकाले, सही ढङ्गले, सही विषादी र वेटिङ पिरियड पुरा पर्खेर बल्ल बजारमा ल्याउनुहुन्छ, जसले गर्दा ती कुराहरूबाट हजुर
तर यो कुरा गर्नुभयो नि जुन एसिया, पक्कै पनि एसियामा कम प्रयोग गर्ने, विषादी कम प्रयोग गर्ने नेपाल पर्छ, तर त्यसको व्यवस्थित प्रयोगको तरिका किसानले कृषकले नजान्दाखेरि यो समस्या आयो।
हजुर नेपाल पर्छ नजानेर एकदमै एकदमै
यसमा त कता कता सरकार नै जिम्मेवार हो नि त, आयात गर्न दियो तर प्रयोग गर्ने तरिका सिकाएन नि त सरकारले।
हजुर एकदम सही कुरा भन्नु तपाईँले। हामी त यसमा लागि परेका छौँ विगत धेरै वर्षदेखि है। जिल्ला कृषि विकास कार्यालयमा हामीले पेस्टिसाइड इन्सपेक्टरको हामीले चाहिँ त्यहाँ व्यवस्था गरेका छौँ। उहाँले पेस्टिसाइडको अनुगमन गर्नुहुन्छ, बाली संरक्षण अधिकृतको रूपमा काम गरिराख्नु भएको छ। अनि जिल्ला जिल्लामा सबै 75 जिल्लामा हामीले चाहिँ यसको क्याम्पेन सञ्चालन गर्छौँ, विषादी सम्बन्धी हामीले जागरण कार्यक्रम सञ्चालन गर्छौँ, तालिम दिन्छौँ। त्यति गर्दा गर्दै पनि हाम्रो स्टडीले के देखाएको छ भने हाम्रो अध्ययनले 11% कृषकहरू त जानी जानी कि एकदमै थाहा छ उहाँहरूलाई यो गर्नै हुँदैन भनेर, त्यही पनि उहाँहरूले विषादीलाई चाहिँ व्यवस्थित रूपले चाहिँ प्रयोग गर्नुहुन्न।
किन?
अब म हजुरलाई उदाहरण दिन्छु। अब मैले आफै गरेको एउटा अध्ययनमा के देखिएको छ भने 11% कृषकहरू आफूलाई खानालाई छुट्टै लगाउने, बिक्री गर्नको लागि छुट्टै लगाउने। अनि यो किन छुट्टै लगाउनु भएको भनेको त्यो बिक्री गर्ने प्लटको चाहिँ त हामीले खानै हुँदैन, यसमा त विषादी छ, यसले त हामीलाई रोग लाग्छ भन्ने कृषक पनि 11% पाइएको छ है।
त्यसो भए किसान नै इमान्दार भएनन् आम उपभोक्ताप्रति।
धेरै किसान होइन, 11% किसान, धेरै किसान, मेजोरिटी त राम्रा किसान इमान्दार हुनुहुन्छ, तर केही किसानहरू र उहाँलाई हामीले सम्झाउने बुझाउने प्रयास गरेर अहिले उहाँहरूले चाहिँ बुझ्नु भएको छ, सम्झिनु भएको छ र त्यो जो जसले त्यस्तो काम गर्नुहुन्थ्यो त्यो छोड्नु भएको छ अहिले।
तर अर्को समस्या यो छोडेको भए त विषादीयुक्त खाद्यान्न त आइपुग्दैन थियो हाम्रो भान्सासम्म, होइन?
हजुर हजुर
अझ पनि आउने क्रम जारी नै छ। हामी अझ पनि दीर्घकालीन रोगको सङ्क्रमणमा पर्ने जोखिम पनि त्यतिकै छ।
छौँ, पक्कै छ।
यो अवस्थामा चाहिँ कस्तो देखिन्छ, किसानहरू तुरुन्त नाफा कमाउने उद्देश्यसहित त्यो बाली लाइन लगाउँदा अब अझ बढी सहरी उपभोक्तालाई टार्गेट गरेर उनीहरूले बाली लाइन बेसी सबैभन्दा धेरै विषादी प्रयोग गर्ने गर्छन्, होइन?
हजुर हजुर
र उनीहरूले के छ भने आज हामीले लगायौँ, उनीहरूको जुन व्यवस्थित प्रयोग भनिएको छ नि त्यो अवधि जति अवधि कुर्नुपर्ने हो नि विषादी प्रयोग गरिसकेपछि त्यो कुर्न सक्दैनन्, होइन?
हजुर
त्यतातिर हामीले कुनै नियम बनाएर हुन्छ कि उनीहरूलाई कसरी प्रोत्साहित गर्न सक्छौँ त?
एकदम राम्रो कुरा सुन्नुभयो यहाँले। हामी कहाँ जीवनाशक विषादी ऐन 2048 र नियमावली 2050 विद्यमान छ। त्यही अन्तर्गत हामीले विषादीको व्यवस्थापनको काम गरिरहेका छौँ र त्यो विषादी ऐन अलिकति पुरानो भनेर हामीले अहिले नयाँ पनि हामीले बनाएका छौँ र त्यो अहिले पार्लियामेन्टमा लगभग लगभग पठाउने चाहिँ उसमा चाहिँ छ, तयारीमा छ है। र त्यो नयाँ ऐन आयो भने यहाँले भने जस्तो केही कुराहरूको हामीले व्यवस्थापन पनि गर्न सक्छौँ। तर हाम्रो चाहिँ के भने उद्देश्य भनेपछि कृषक दाजुभाइ दिदीबहिनीहरूलाई विषादीको बारेमा पूर्ण जानकारी गराउने, तर सबैको घर घरमा गएर विषादी कसरी छर्दै हुनुहुन्छ, कति दिन टिप्दै हुनुहुन्छ भनेर हेर्न र बुझ्न चाहिँ साध्य चाहिँ हुँदैन। तर उहाँहरूलाई सिकाउन चाहिँ जरुरी छ, उहाँहरूको चेतना ल्याउन जरुरी छ। कतिपय कृषक दाजुभाइ दिदीबहिनीहरू के हुन्छ भने थाहै छैन नि उहाँहरूलाई विषादी कति दिन कुर्ने, कस्ता विषादी कति मात्रामा हाल्ने। म तपाईँलाई एउटा चाहिँ हाम्रो स्टडीको एउटा रेकर्ड दिन्छु।
तर यस्तो छ नि, हाम्रो कता कता संयन्त्रमा पनि संयन्त्र पनि सही तरिकाले व्यवस्थित नगरेको कारण जस्तो विषादीयुक्त जुन मात्रा छ विषादीको, उहाँले छर्नुहुन्छ विषादी, होइन, समय नभइकन टिपेर बजारमा ल्याउनुहुन्छ, त्यहाँनिर नै रोक्ने एउटा संयन्त्र भइदियो भने त उहाँको उत्पादन बजारमा नआइसकेपछि त उहाँहरूले बाध्य भएर पनि त्यो अवस्था अपनाउनुहुन्छ, त्यो नियम अपनाउनुहुन्छ।
हजुर त्यही त, अनि त्यस्तो संयन्त्र हुँदैन।
त्यस्तो संयन्त्र हामीसँग किन बन्न सकेन?
हामीले एउटा के छ भने
किन हुन सक्दैन त्यस्तो संयन्त्र?
म यहाँलाई एउटा जानकारी गराउँ के भनेपछि हामीले कृषक दाजुभाइ दिदीबहिनीहरूले विषादी सम्बन्धी सबै कुरा जान्न सकुन् भनेर त्यो विषादीको जुन डब्बा हुन्छ अथवा बोतल हुन्छ जुन उहाँले किनेर ल्याउनुहुन्छ त्यसमा नेपाली अक्षरमा यी सबै कुराहरू लेखेको राखिएको हुन्छ। त्यसमा त्यो प्रावधान हामीले गर्छौँ हाम्रो ऐनमा त्यो प्रावधान छ। जसले इम्पोर्ट गर्छ नि इम्पोर्टरले, उसले नेपालीमा त्यो पर्चा भन्छौँ हामीले, लेबल भन्छौँ, त्यसमा सबै कुरो लेखेको हुन्छ, यो कति कति मात्रामा हाल्ने, कस्तो रोगलाई हाल्ने, कस्तो किरालाई हाल्ने, कति दिनपछि टिपेर खाने भन्ने कुरो। र हाम्रो जहिले पनि अनुरोध के हुन्छ भने, अपिल के हुन्छ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरूले कुनै पनि विषादी ल्याउँदाखेरि त्यसको चाहिँ त्यो पर्चालाई पढ्नुहोस्, त्यो पर्चालाई पढेर त्यो पर्चा अनुसारको गर्नुहोला, त्यो गर्न जरुरी छ, अन्यथा यसले चाहिँ हामीलाई नोक्सान पुर्याउँछ भनेर हामीले चाहिँ उहाँहरूलाई सन्देश दिइरहेका हुन्छौँ। र यही हो हामीले गर्ने भनेको, त्यो हामीले शिक्षित गर्ने उहाँहरूलाई होइन, सबैको घर घरैमा गएर विषादीको डिब्बै समातेर गर्न भन्ने गाह्रो हुन्छ।
यहाँले भन्नु खोज्नु भएको सरकारले आफ्नो काम गर्दैछ, किसान पनि जागरुक हुनु पर्यो र जिम्मेवार बन्नु पर्यो।
हुन जरुरी छ, जागरुक एकदमै जरुरी छ, जागरुक त हुनैपर्छ किसान।
अब म थोरै प्रसङ्ग अर्को प्रसङ्ग यहाँ जोड्न चाहन्छु।
हजुर हजुर
जस्तो अहिले दक्षिण एसियाली विषादी मुक्त सम्मेलन जारी छ, नेपालको एजेन्डा के छ यसमा?
हजुर। अब म यहाँलाई जानकारी गराउँ, हामीले आइपिएम कार्यक्रम विगत 17-18 वर्षपछि सञ्चालन गरिरहेका छौँ है। सुरुमा यो एउटा प्रोजेक्टको रूपमा सञ्चालन भएको थियो 12-13 वर्षसम्म। त्यसपछि नेपाल सरकारले यसलाई चाहिँ इन्टरनलाइज गरेर नेपाल सरकारले कृषि विकास कार्यालय मार्फत सञ्चालन गरिरहेको छ। अब यसमा के छ भनेपछि खास गरेर आइपिएम, यही अब यो विषादीको कुरा आउँछ यसमा है। आइपिएम कार्यक्रम हामीले किन सञ्चालन गऱ्यौँ भनेपछि कृषक दाजुभाइ दिदीबहिनीहरूले आफ्नै गाउँघरमा खेतमा आफै विषादी, खास गरेर वानस्पतिक विषादी, जैविक विषादीहरू बनाएर रासायनिक विषादीलाई न्यूनीकरण गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले यो कार्यक्रम ल्याएको हो। र यो अत्यन्त लोकप्रिय कार्यक्रम हो, संसारभरि लोकप्रिय कार्यक्रम छ यो है। सबभन्दा पहिला यो कार्यक्रम
तर यत्रो 18-19 वर्ष हुँदा पनि नेपालमा त देखिन नि त्यसको प्रभावकारिता।
होइन प्रभावकारी छ हजुरलाई चाहिँ म होइन यसो छ, होइन यसो छ, के हुन्छ भने हाम्रो कमर्सियलाइजेसन चाहिँ तरकारीमा भएको छ विगत 7-8 वर्ष तपाईँले हेर्नुहुन्छ भने।
भएको भए त यो विषादीहरू प्रयोगको क्रम घट्नुपर्ने हो नि, बढ्दो छ त।
र के छ भने नेपालमा इम्पोर्ट भएका विषादीमध्ये मैले अघि नै भने 550 मेट्रिक टन होइन, त्यो मध्ये चाहिँ 85% विषादी तरकारीमा मात्र प्रयोग हुन्छ।
हजुर,
हेर्नुहोस्
हरियो तरकारीमा।
हजुर, 15% अरू सबै बालीमा प्रयोग हुन्छ। र हाम्रो कमर्सियलाइजेसन केमा भएको छ भने तरकारीमा भएको छ। त्यस हुनाले चाहिँ विषादी बढ्नु स्वाभाविक नै हो, त्योमा कुनै दुविधा मलाई लाग्दैन, बढ्नु पनि पर्छ। तरकारीमा कमर्सियलाइजेसन भएको छ, तरकारीमा बढी विषादी प्रयोग हुन्छ र त्यो भएको हुनाले विषादी भइरहेको छ।
त्यसो भए जैविक विषादी उत्पादनको कुरालाई त किन त्यति प्राथमिकता दिनु पर्यो नि, आवश्यक छैन?
एकदमै दिनुपर्छ हामीले। हाम्रा मझौला साना किसान जुन हुनुहुन्छ गाउँमा, उहाँहरूले सकभर विषादी प्रयोग गर्नुहुन्न भन्ने हाम्रो मान्यता छ। किनभने उहाँहरूलाई चेतना पनि छैन कसरी प्रयोग गर्ने, उहाँहरूले प्रयोग गर्ने बेलामा जुन आफ्नो प्रोटेक्टिभ मेजर जुन पहिरन लाउनु पर्ने, पन्जा, मास्क आदि इत्यादि लाउनु पर्ने, यो पनि लाउनु हुँदैन, के लाउनु हुँदैन भनेपछि उहाँहरूलाई जैविक विषादी र वानस्पतिक विषादी बारेमा उहाँहरूलाई ज्ञान दिन सकियो भने यसबाट पनि बचिन्छ।
खास म अलिकति मैले जान्न चाहेँ, यो जैविक विषादी भने चाहिँ के हो?
हजुर, जैविक विषादी भनेको खास गरेर यसमा दुई किसिमको हुन्छ, हामीले बायोपेस्टिसाइड अङ्ग्रेजीमा भन्छन्, एउटा माइक्रोबियल, एउटा वानस्पतिक, एउटा प्लान्टबाट। एउटा हाम्रो चाहिँ प्लान्टबाट चाहिँ विषादी बनाइन्छ, जस्तै तपाईँको चाहिँ निम भयो होइन, त्यसपछि तितेपाती भयो, असुरो भयो, यी सबैलाई मिलाएर, गाईको गोठ मिलाएर, सबै कुरो मिलाएर विषादी बनाइन्छ। त्यो चाहिँ बनाउने तरिका आइपिएम कार्यक्रमले सिकाएको छ। अब सबै कृषक त आइपिएम कार्यक्रममा संलग्न हुनुहुन्न, छैन, झन्झटिलो छैन, एकदम छैन।
तर अलि झन्झटिलो भयो त्यो प्रक्रिया होइन? हजुर।
आफ्नै गाउँघरमा पाइन्छ, ड्रम छ, ड्रममा त्यो हाल्ने, एक महिनासम्म कुहिन्छ, त्यसपछि त्यसलाई लगेर छर्ने, कुनै झन्झटिलो छैन त्यसमा, पैसा पनि लाग्दैन, आफ्नो गाउँघरमा पाइन्छ, छेउछाउमा पाइरहेछ, एक पैसा पनि लाग्दैन। अनि अघि नै हजुरले यहाँ सोध्नुभयो आइपिएमको बारेमा देखिएन भनेर, आइपिएममा चाहिँ सबै कृषक आबद्ध हुनुहुन्न है, समूहहरू, कृषकका समूहहरू आबद्ध हुनुहुन्छ, केही कृषकका समूहहरू आबद्ध हुनुहुन्छ, ती समूहहरूले यस्ता चाहिँ विषादी बनाएर अहिले गरिराख्नुभएको छ। म यहाँलाई जानकारी गराउँ, आज हाम्रो चाहिँ यो सम्मेलनमा आएका 15 देशका हाम्रो आइपिएमका एक्सपर्टहरू काभ्रे जाँदै हुनुहुन्छ। अहिले म लाँदैछु 9 बजे, 9 बजे हामी काभ्रे जाँदैछौँ। काभ्रेमा चाहिँ विषादी बनाउने त्यहाँ प्रयोगशाला कृषकको घरमा हामीले खोलेका छौँ र कृषकहरूले चाहिँ त्यो विषादी त्यहाँ आफ्नो प्रयोगशालामा बनाइराख्नु भएको छ, उहाँहरूलाई हामीले तालिम दिएका छौँ, जैविक विषादी बनाइराख्नु भएको छ र त्यही विषादी उहाँहरूले प्रयोग गरिराख्नु छ कुसादेवीमा है। अहिले हामी गइरहेका छौँ तुरुन्तै यो पछि, र त्यो हामीले उहाँहरूलाई देखाउँदैछौँ।
काभ्रे बाहेक अन्य कुन कुन जिल्लामा छ त्यस्तो?
काभ्रे भाग चितवनमा छ, कपिलवस्तुमा छ, त्यसपछि चाहिँ बाँकेमा, कैलालीमा, र यो वर्ष हामीले दुईवटा जिल्लामा फेरि थप्दैछौँ, झापा र तनहुँमा है। यसरी उहाँहरूलाई तालिम दिएर उहाँहरूकै घरमा हामीले चाहिँ लेबोरेटरी स्थापना गरेर उहाँले जैविक विषादी बनाइराख्नु भएको छ। यो आइपिएमले ल्याएको then हो है। यसले के हुन्छ, बिस्तारै बिस्तारै गएर भोलि गएर उहाँहरू चाहिँ केमिकल पेस्टिसाइडलाई निरुत्साहित गर्नुहुन्छ र जैविक विषादीलाई अगाडि बढाउनुहुन्छ र हाम्रो उद्देश्य पनि त्यही हो।
तर हामीले लगभग 18-19 वर्ष भनेको त 2 दशकै हुन थाल्यो, यसको प्रभावकारिता त्यति जुन हदमा देखिनुपर्ने भएन नि त।
हजुर हजुर, होइन, प्रभावकारिता देखिएको छ, तर के छ भने यो समस्या कहाँ पऱ्यो भने म यहाँलाई भन्छु, अहिले भर्खर हामीले बल्खुमा चाहिँ एउटा आइपिएमको आउटलेट खोल्यौँ, आइपिएम उत्पादन भएका वस्तुहरू त्यहाँ ल्याउने भनेर र त्यहाँबाट बिक्री गर्ने भनेर। अब म के गुनासो आइरहेको छ भने त्यो आउटलेटमा कोही पनि जाँदैनन्, है, डराउँछन् जानलाई, त्यो महँगो छ कि के छ कि भनेर है, अरू अन्त जान्छन् है। त्यस्तै किसानहरूले अहिले हामीले बजारहरू छ, अहिले बनेपामा चाहिँ आइपिएमको बजार छ एउटा, हरेक शनिबार बिहान 6 देखि 9 बजीसम्म लाग्छ। आइपिएम उत्पादन त्यहाँ लाने बित्तिकै बिक्री हुन्छ। अन्य ठाउँमा के भयो भनेपछि आइपिएमको हामीले चितवनमा खोल्यौँ, कपिलवस्तुमा तौलियामा हामीले खोलेका थियौँ। तर किन्ने जुन मान्छे छ नि, जस्तो हामी तपाईँ जस्तै भनौँ न, उपभोक्ताले त्यो मन पराएनन्।
उपभोक्ता तर अहिले त उपभोक्ताहरू अर्ग्यानिक उत्पादनतर्फ आकर्षित भएको देखिन्छ त।
एकदम राम्रो, अहिले काठमाडौँको वरिपरि त्यो बढी छ है, काठमाडौँको वरिपरि छ। तर उपभोक्ताले के भनेपछि त्यो आइपिएमको प्रोडक्ट कस्तो हुन्छ भने हामीले विषादी कम छरेका हुन्छौँ अथवा नछरिकन ल्याएका हुन्छौँ र त्यसमा अलिकति किराहरू लागेको सम्भावना बढी हुन्छ र त्यसको चाहिँ त्यो स्ट्रक्चर, त्यसको कलर त्यति राम्रो लाग्दैन र उपभोक्ताले मन पराउनुहुन्न। उहाँहरूले त्यो विषादी नै छरेको त्यो चिल्लो राम्रो नै खोज्नुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यो हाम्रो बजार त्यति सफल पनि हुन सकेन।
त्यसमा एक हिसाबले हेर्दाखेरि उपभोक्तालाई पनि सचेत बनाउनु आवश्यक देखियो।
उपभोक्तालाई एकदमै एकदमै जरुरी छ। म उपभोक्तालाई यहाँको यो टेलिभिजनको माध्यमबाट म के भन्न चाहन्छु भने, मेरो अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि आइपिएम प्रोडक्टलाई हामीले बढावा दिउँ है। त्यो प्रयोग गर्दाखेरि हाम्रो स्वास्थ्यलाई कुनै पनि हानि चाहिँ हुँदैन, त्यसमा कुनै किसिमको विषादीको अवशेष चाहिँ हुँदैन भन्ने मेरो अनुरोध छ।
अब उपभोक्ताले पनि कम विषादी प्रयोग भएको अनि यहाँले जुन भन्नुभयो जैविक विषादी प्रयोग गरेर उत्पादन गरेका कसरी छुट्याउने, त्यो पनि त आवश्यक छ।
होइन छुट्याउ होइन, ठिक छ, हजुर हजुर
सहर केन्द्रमा त तपाईँ यो आइएमई केन्द्र स्थापना भयो, तर बाहिरतिर पनि, बाहिर काठमाडौँ बाहिरका जिल्लाहरू सहरहरूमा पनि त यो आवश्यक देखियो। उपभोक्ताले कसरी चिन्ने यो?
एकदमै आवश्यक छ। होइन, उहाँहरूले बोर्डै राख्नुपर्छ हाम्रो आइपिएम प्रोडक्ट भनेर। कृषक समूहले, आइपिएममा आबद्ध भएका कृषक समूहहरूले उहाँहरूको चाहिँ एउटा बोर्ड राख्नु भएको छ, आइपिएम उत्पादनबाट, आइपिएम प्रविधिबाट उत्पादित चाहिँ तरकारी तथा फलफुल भनेर। त्यो अनुसार हामीले चिन्नु पर्यो है। त्यसलाई बढावा गऱ्यो भने हामीले हरेक जिल्लामा यस्ता चाहिँ हामीले चाहिँ बजार चाहिँ हामीले स्थापना गर्न हामी सक्छौँ। अब बिक्री नै भएन, बढावा हुन सकेन भने कृषक दाजुभाइले कति दिनसम्म लिएर आउने त्यो, अनि लास्टमा के हुन्छ भने त्यो राम्रो प्रोडक्ट अनि त्यही होलसेलमै त्यो अरूसँग मिक्स भएर चाहिँ बिक्री भइरहेको अवस्था छ अहिले।
ए, अनि अब जस्तो यो त एउटा सरकारले सञ्चालन गरिरहेको प्रोजेक्ट भयो अहिले, त्यसबाहेक अन्य के के किसानहरूले उपाय अपनाउन सक्छन् विषादी प्रयोगको न्यूनीकरणका लागि?
विषादी प्रयोगको न्यूनीकरणको लागि धेरै उपायहरू छन् होइन। हामीले चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई कि जिल्ला कृषि विकास कार्यालय मार्फत धेरै कुराहरू सिकाउने पनि आएका छौँ। अब हामीले यसको लागि चाहिँ जनचेतनाको कार्यक्रम चाहिँ हामीले जुन सञ्चालन गरेका छौँ त्यसबाट उहाँहरूले सिक्ने हो खास गरेर है। हामीले पहिले चाहिँ सुरुदेखि भन्ने गरेको छौँ कि विषादी भनेको विष हो, औषधि होइन भनेर है। अब हामीले विषादीलाई ओसार पसार कसरी गर्ने, विषादीको भण्डारण कसरी गर्ने, विषादीलाई चाहिँ हामीले चाहिँ कुन तरिकाले मिलाउने, त्यसलाई स्प्रे गर्दा चलाउँदा अथवा त्यसलाई ह्यान्डलिङ गर्दा हामीले कस्ता कुराहरू लगाउनुपर्छ, कसरी हामीले आफ्नो शरीरलाई बचाउनुपर्छ भन्ने कुरामा किसानहरूले चाहिँ जान्न जरुरी छ। म यहाँलाई जानकारी गराऊँ, विषादी चाहिँ चार ठाउँबाट शरीरमा सर्छ, नाकबाट, मुखबाट, कानबाट र छाला, आँखाबाट र छालाबाट, यी चार ठाउँबाट सर्छ। यी चार ठाउँलाई चाहिँ हामीले विषादीलाई ह्यान्डल गर्दा, छुँदा या स्प्रे गर्दा यी बचाउन जरुरी छ र त्यसलाई चाहिँ हामीले चाहिँ बचाउन एकदम जरुरी छ। त्यो कुरो कृषक दाजुभाइले बुझ्नु चाहिँ जरुरी छ। विषादीको प्रभाव सबैभन्दा बढी कसलाई पर्छ भने कृषकलाई पर्छ, किनभने विषादी चलाउने त कृषक हो नि, उपभोक्ता त होइन नि। तर कृषक दाजुभाइ दिदीबहिनीहरूले त्यो विषादी प्रयोग गरेर तरकारी उत्पादन गरेर राम्ररी ल्याइदिनु भएन, वेटिङ पिरियड पर्खिनु भएन र त्यसमा अवशेष भयो भने फेरि उपभोक्तालाई मार पर्छ र दुवैलाई मार पर्ने भयो यसले गर्दाखेरि। त्यसैले दुवैलाई बचाउनको लागि एउटै उपाय के छ भने कृषक दाजुभाइ दिदीबहिनीहरूले हाम्रो प्राविधिकको सल्लाह अनुसार
यो त प्रयोगका लागि अपनाइने विधि भयो होइन, तर यो प्रयोग न्यूनीकरण गर्छु।
प्रयोग गरौँ। हजुर,
जस्तो हामीले अहिले अजैविक विषादी प्रयोगको कुरा गऱ्यौँ, त्यस्तै मिश्रित बाली लगाएर भने पनि त्यो कीटाणुहरू जति किराहरूबाट बच्न सकिन्छ भन्ने कुराहरू हुन्छ।
एकदम छ होइन, यस्ता तरिकाहरू थुप्रै छन्।
यस्ता तरिकाहरू के के छन्, अरू अन्य तरिकाहरू के के हुन सक्छन्? हजुर।
हामीले एकीकृत आइपिएममै यही तरिकाहरू हामीले ल्याउँछौँ खास गरेर होइन। हामीले पहिलो कुरो त के छ भने हाम्रो बिउ राम्रो हुनु पर्यो है। बिउ राम्रो भएन भने त्यसले विभिन्न किसिमका रोगहरू किराहरू लाग्न सक्छ, त्यो लाग्यो भने फेरि विषादी छर्नु पर्यो। त्यसै पहिलो हाम्रो बिउ छनौट राम्रो गर्नु पर्यो, माटोको स्वास्थ्य राम्रो हुनु पर्यो, माटोमा अर्ग्यानिक मेटर चाहिँ अलिक बढी हुनु पर्यो है। माटो अस्वस्थ छ भने त्यो बिरुवा पनि फेरि भोलि गएर अस्वस्थ हुन्छ, त्यसरी माटो चाहिँ स्वस्थ हुनु पर्यो। त्यसपछि हामीले लगाउने दूरी पनि हामीले ख्याल गर्नुपर्छ। डेन्स लगाउनु भयो भने, नजिक लगाउनु भयो भने त्यो के हुन्छ भने त्यहाँनिर चाहिँ तपाईँको चाहिँ ह्युमिडिटी बढी हुनसक्छ, त्यसले गर्दा रोग बढ्न सक्छ। त्यो त्यसको जति डेन्स हुनुपर्छ, जति दूरी हुनु पर्यो त्यो दूरी मिलाउनु पर्छ हामीले। यस्ता कुराहरू गर्दै हामी गयो भने पानी हाल्ने कुराहरू पनि छन्, इरिगेसन वाटरको कुराहरू छन्। अब तपाईँको चाहिँ पोल्युसन भएको वाटर हाल्नुभयो भने त्यसले फेरि रोग र किराहरू फैलाउन सक्छ। र तपाईँको फिल्डमाको छेउमा जुन हाम्रो आली हुन्छ, आलीमा झार हुनु भएन, झार भइदियो भने त्यो वासस्थान हुन्छ किराहरूको, त्यसले गर्दा किरा बढी लाग्न सक्छ।
यस्ता कुराहरू सुरुबाट हामीले जान्न जरुरी छ। त्यो हामीले आइपिएममा सिकाउने गरेछौँ। आइपिएमको चाहिँ प्रिन्सिपलबाट भित्र आउँछ त्यो। यसरी गर्दै गयो भने भोलि गएर के हुन्छ भने रोग र किराहरू चाहिँ धेरै लाग्दैन, धेरै लागेन भने हामीले विषादी सर्दै परेन, होइन। त्यसरी चाहिँ हामी अगाडि बढ्यो भने विषादी हामीले न्यूनीकरण गर्न सक्छौँ। अर्को कुरो हाम्रो चाहिँ हाम्रो जैविक विषादीहरू जुन अघि कुरा आयो, वानस्पतिक विषादीहरू हामीले घरमै बनाउन सक्छौँ। र कृषक दाजुभाइ दिदीबहिनीहरू जो आबद्ध हुनुहुन्न आइपिएममा, उहाँहरूले कृषि विकास कार्यालयमा सम्पर्क राख्नुभयो भने त्यहाँका प्राविधिकले एकदम उहाँको घरमै गएर कसरी चाहिँ वानस्पतिक विषादी बनाउने भन्ने कुरा उहाँले सिकाइदिनुहुन्छ।
अब म फेरि पनि जैविक विषादीको कुरा गरेँ। जस्तो जैविक विषादी प्रयोग गर्ने कुरा छ, यसलाई चाहिँ सरकारले पनि कार्यक्रमकै रूपमा सञ्चालन गरेको छ, तर यो प्रभावकारिताको हिसाबले चाहिँ अलिकति कम प्रभाव परेको देखिएको छ। यसलाई चाहिँ सरकारले अझ प्रभावकारी बनाउनलाई चाहिँ के गर्दैछ, सरकारको योजना के छ?
एकदम राम्रो कुरा गर्नुभयो। अहिले भर्खरै हामीले बाली संरक्षण निर्देशनालयबाट जैविक विषादी अनुदान निर्देशिका हामीले तयार गरेर मन्त्रालय पठाएका छौँ। त्यो स्वीकृत भयो भने नेपालमै जैविक विषादी बनाउने कारखानाको चाहिँ स्थापना हुन्छ। जैविक विषादी बनाउने नेपालमै कारखाना स्थापना भयो भने त्यो विषादी चाहिँ हाम्रो नेपालभित्र हामीले वितरण गर्न सकियो भने अनि हामीले बाहिरबाट रासायनिक विषादीको चाहिँ इम्पोर्टको चाहिँ त्यो चाहिँ दर चाहिँ घट्छ भन्ने मैले विश्वास लिएको छु। एक त स्वास्थ्यलाई पनि फाइदा भयो, अर्को हाम्रो इम्पोर्ट गर्दाखेरि हाम्रो पैसा बाहिर गइरहेको छ, किनभने हामी विषादी हामी बनाउँदैनौँ। हाम्रो 80% विषादी भारतबाट र 10% विषादी चाइनाबाट र अरू 10% अन्य देशहरूबाट हामी भित्राउँछौँ। र त्यो बनायो भने कृषकहरू त्यसमा आकर्षित भई हुन्छन्। जब हामीले प्रचार प्रसार गरिरहेछौँ अनि भोलि गएर चाहिँ यो इम्पोर्टलाई न्यूनीकरण गर्ने र जैविक विषादीलाई बढावा गर्ने चाहिँ काममा त्यसले त्यो निर्देशिका स्वीकृत भएपछि त्यसले चाहिँ सहयोग गर्छ भन्ने मलाई लागेको छ।
यो स्वीकृत हुन बाँकी छ। यो स्वीकृत हुने बित्तिकै धेरै समस्या समाधान हुन्छ, अपेक्षा गरौँ।
हजुर, हुनसक्छ। हजुर हजुर
तर एउटा अर्को समस्या के देखिन्छ भने नेपालमा उत्पादित तरकारीमा त हामीले यो विधिहरू, यो कार्यक्रमहरू मार्फत कम गरौँला विषादी प्रयोग, तर बाहिरबाट जुन तरकारी आयात हुन्छन् नेपाली बजारमा थुप्रै तरकारी, हरियो तरकारी भारत लगायतका देशबाट आउने गरेको छ, त्यसमा प्रयोग हुने विषादीबाट चाहिँ उपभोक्तालाई कसरी बचाउन सकिन्छ?
हजुर, आउँछ। एकदम राम्रो कुरा यहाँले सोध्नुभयो। अब के छ भने अब डब्लुटिओ यहाँलाई थाहा चाहिँ छ होइन, डब्लुटिओको सिद्धान्त अनुसार हामीले कसैको केही पनि रोक्न चाहिँ मिल्दैन, कुनै कारण चाहिँ हुनुपर्छ। कि त हामीले चाहिँ बोर्डरमा जहाँबाट आयात हुन्छ पोस्टमा, कि त हामीले चाहिँ के गर्नु पऱ्यो भने विषादी चेक जाँचको लेबोरेटरी स्थापना गर्नु पऱ्यो होइन। तर यो कालीमाटीमा जुन लेबोरेटरी स्थापना गरेछन् त्यो लेबोरेटरीले हुँदैन। त्यसको लागि चाहिँ अलिकता चाहिँ हाम्रो इन्टरनेसनल मान्यता भएको चाहिँ लेबोरेटरी चाहिन्छ है। त्यो अहिले हामीका कहाँ छ भने तपाईँको चाहिँ बबरमलको चाहिँ हाम्रो खाद्य प्रयोगशाला छ नि, त्यहाँ चाहिँ छ है। अब त्यो चाहिँ अत्यन्त अत्यन्त खर्च
तर बबरमहलको खाद्य प्रयोगशालामा राखेर त काम भएन नि त त्यहाँ,
भएन, यहाँ पनि जरुरी छ, सेन्ट्रल लेबोरेटरी पनि चाहिन्छ हामीलाई। त्यस्तो किसिमको लेबोरेटरी स्थापना गर्न सक्यो भने मात्रै हामीले त्यहाँ रोक्न सक्छौँ बोर्डरमा, होइन भने त्यो पनि पेरिसेबल गुड्स हो, होइन त्यो पनि पेरिसेबल गुड्स हो।
त्यसको लागि ढिलो भएन र अब
हेर्नुहोस्, त्यो लेबोरेटरीबाट हामीले चेक जाँच गर्न 5-7 दिन 10 दिन लाग्छ। कालीमाटीमा हामीले स्थापना गरेको लेबोरेटरीबाट चेक जाँच गर्न आधा घन्टामा लाग्छ। पेरिसेबल गुड्स, तरकारी जस्तो वस्तु जसलाई 2 दिन 1 दिन होल्ड गर्न सकिँदैन, त्यसलाई त्यहाँ होल्ड गराएर 7 दिनसम्म गराएर चेक जाँच गर्नु भनेको त्यो चाहिँ सान्दर्भिक हुँदैन, त्यसरी हुँदैन। तर
त्यसो भए त्यसको विकल्प के त?
हामीले मोनिटरिङ गरिरहेको छौँ त्यस्ता वस्तुहरूको। म यहाँलाई भनौँ, गत महिनामा 3टा लट 3 दिनसम्म लगातार भारतबाट आएको गोलभेडा हामीले चाहिँ कालीमाटीमा बढी विषादी देखेकोले जफत गरेर त्यसलाई हामीले चाहिँ विसर्जन गऱ्यौँ गाडी है। त्यसले गर्दाखेरि अहिले व्यापारीहरूले भारतबाट गोलभेडा ल्याउँदाखेरि अलिकति विचार गरेर ल्याउन थाल्नु भएको छ। अब एउटा मोनिटरिङको पक्ष हो कि यो, होइन, ठ्याक्कै रोक्ने पनि होइन, मोनिटरिङ पक्ष हो।
तर यो जुन यहाँले कालीमाटीमा त रोक्यौँ हामीले होइन, हुन त 6 ठाउँमा स्थापना भएको छ, तर धेरै देशका धेरै सहरहरूमा चाहिँ अझै यो आवश्यक देखिएको छ।
हजुर हजुर, अब भइसक्यो। हजुर होइन, ठिक छ।
यसको लागि चाहिँ तपाईँहरूले कहिले पहल गर्ने त?
होइन, अब त भर्खर हामीले कालीमाटी पछि 6वटा सहरमा गऱ्यौँ होइन, अब यसलाई हामी सञ्चालन गर्छौँ।
काठमाडौँमा पनि त पुगेको छैन, जनसङ्ख्या हेर्नु भने त कालीमाटी एक्लो मात्रले त ठिक छ त।
एकदमै एकदमै काठमाडौँमा अझै 2 ठाउँमा राख्न जरुरी छ, अझै 2 ठाउँमा।
कहिले त्यसको लागि के गृह कार्य भइरहेको छ?
अब आउँदो वर्षमा हाम्रो सोचाइ रहन्छ यसलाई। अब अहिले एकैचोटि नेपाल सरकारले को स्रोतबाट चाहिँ एकैचोटि 10, 12, 20वटा प्रयोगशाला स्थापना गर्न त्यति गाह्रो पनि हुन्छ, मेन पावर पनि चाहियो, सबै कुरो चाहिन्छ यसलाई होइन, त्यति सजिलो पनि छैन। तर 6 ठाउँमा त हामीले प्लस स्थापना गऱ्यौँ नि यस वर्ष,
तर यो जनस्वास्थ्यसँग सरोकार राख्ने विषयलाई त प्राथमिकता दिनु पर्यो नि त सरकारले पनि।
एकदमै प्राथमिकता दिएरै राखेको यो हामीले यो, नत्र भने चाहिँ यो 6-6 ठाउँमा हाम्रो मेन पावर हामीले हाम्रै मेन पावरबाट हामी सञ्चालन गरिरहेका छौँ। यो मेन पावर ल्याउने, उनलाई तालिम दिने, त्यो लेबोरेटरी स्थापना गर्ने भन्ने कुरो चाहिँ त्यति सजिलो अब पुग्ने चाहिँ हामीले अब अर्को वर्ष गर्दैछौँ।
त्यो अपुग भयो त पुग्दो हुनु पर्यो नि त।
अब यो वर्षलाई हामीले 6 ठाउँमा गऱ्यौँ, अर्को वर्ष फेरि हामीले 2 ठाउँमा, 4 ठाउँमा, 6 ठाउँमा, कति ठाउँमा गर्न सकिन्छ, हाम्रो स्रोत अनुसारको हामीले त्यो गर्छौँ।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बाली संरक्षण निर्देशनालयका निर्देशक दिल्लीराम शर्मा। उहाँसँग हामीले नेपालमा खाद्यान्नमा बढ्दो विषादीको प्रयोग न्यूनीकरण कसरी गर्न सकिन्छ यसै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।